हेलो साथीहरू, फरेस्ट्री क्विजको यो कोशी प्रदेश विशेष चौथो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा हामी 20वटा महत्त्वपूर्ण प्रश्नहरू राख्नेछौँ भने अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न तपाईहरूलाई सुम्पिनेछौँ, जसको उत्तर हजुरले कमेन्टमा दिनुहोला। साथै यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्नुहोला, हामीलाई हौसला मिल्नेछ। साथै आउनुहोस्, अब ढिला नगरी हामी प्रश्नतर्फ जाउँ। कोशी वनरक्षक नमुना प्रश्नपत्र डे 4, जुन 20 भन्दा पछाडि अब 21 देखि सुरु हुन्छ, तर पनि हामीले यहाँ 1 देखि राखेका छौँ। प्रश्नहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, कोशी प्रदेशले नेपालको कुल वन क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ? यो प्रश्नलाई दुई तीन तरिकाले सोध्छ, हजुरहरूलाई पनि थाहा छ। कोशी प्रदेशमा कति प्रतिशत वन छ भन्यो भने यो होइन, तर नेपालको कुल वन क्षेत्रको भनेर सोध्यो भने चाहिँ यो फरक, दुईटा केस फरक हो। कोशी प्रदेशमा कति प्रतिशत वन छ र नेपालको कुल वन क्षेत्रमा कोशी प्रदेशले कति प्रतिशत भूभाग ओगटेको छ। अब यसले नेपालको भूभागमा कति ओगटेको छ त 18.8% होइन, अनि 44.44% भनेको कोशी प्रदेशमा रहेको वन क्षेत्र हो, जुन चाहिँ प्रदेश वाइज हो भने यो 18.8 चाहिँ नेसन वाइज भन्नाले हाम्रो देश वाइज हो होइन। प्रश्न नम्बर 2 मा रहेको छ, रुख छपान गर्दा कति साइजको ब्लेज गराउनु पर्दछ? ब्लेज साइजलाई फरक फरक ढङ्गले सोधेको छ होइन। सो यहाँ अप्सनहरू हेरौँ। 6 वर्ग इन्च, वर्ग इन्च भन्यो भने 6 होइन, 6 इन्च इन्टु 36 इन्च यो पनि होइन, 36 वर्ग इन्च यो चाहिँ हो होइन, 6 इन्च इन्टु 3 इन्च यो पनि होइन। यसलाई चाहिँ दुई तरिकाले सोध्ने गरेको छ, अनि 36 वर्ग इन्च अथवा 6 बाई 6 इन्च होइन, 6 इन्च इन्टु 6 इन्च अथवा वर्ग इन्चमा भन्दाखेरि 36, 6 चौका 36 नै हुन्छ नि त। सो यो चाहिँ यसमा चाहिँ अप्सन सी 36 वर्ग इन्च। प्रश्न नम्बर 3 मा रहेको छ, सामुदायिक वन व्यवस्थापनको जिम्मेवारी कसको हुन्छ? सामुदायिक वन व्यवस्थापनको जिम्मेवारी चाहिँ हाम्रो सब डिभिजन वन कार्यालयको हुँदैन, बीको एन्सर हो, जुन सामुदायिक वन उपभोक्ता समूहकै हुन्छ, अनि स्थानीय तहको पनि हुँदैन होइन, डिभिजन वन कार्यालयको पनि हुँदैन। व्यवस्थापन अनि कार्ययोजना तयारी दुइटै यो कसको हो त? उपभोक्ता समूहको हो। यो सम्बन्धी फेरि विशेष भिडियो भोलि आउने नै छ अर्को श्रृङ्खलामा, हजुरहरूले सेयर गरिदिनु होला यो भिडियो। यसै गरेर प्रश्न नम्बर 4 मा रहेको छ, तलका मध्ये कुन संरक्षित वन्यजन्तु होइन? बाह्रसिंगा, कस्तुरी मृग, कृष्णसार, जरायो होइन। सो यहाँ चाहिँ कुन चाहिँ मृग होइन भन्यो भने चाहिँ कृष्णसार होइन मृग प्रजाति, तर कुन चाहिँ फेरि तपाईँ संरक्षित वन्यजन्तु होइन भन्यो भने जरायो होइन। बाह्रसिंगा पनि संरक्षित हो, कस्तुरी मृग त हुने नै भइहाल्यो, कृष्णसार पनि हुने नै भइहाल्यो होइन। प्रश्न नम्बर 5 रहेको छ, कोशी प्रदेश वन ऐन कहिले जारी भएको अथवा प्रदेश नम्बर 1 प्रदेश वन ऐन 2077 कहिले जारी भएको हो भन्न सक्छ। दुइटैको उत्तर एउटै हो, 2077 भइ नै हाल्यो, तर 4 महिना 18 गते डीमा रहेको छ होइन। यसै गरेर प्रश्न नम्बर 6 मा रहेको छ, तलका मध्ये कुन गैरकाष्ठ वन पैदावार अन्तर्गत पर्दैन भन्दाखेरि गैरकाष्ठ वन पैदावार अन्तर्गत सिमलको भुवा पर्यो, चिलाउनेको दाउरा होइन, दाउरा चाहिँ पर्दैन, सालको बिउ परिहाल्यो, जटामसी त झन् जडीबुटी भइहाल्यो परिहाल्यो होइन। सो दाउरा र काठ पर्दैन, अरू सबै पर्छ। यसै गरेर 7 नम्बर छ, जटामसी कति उचाइमा पाइन्छ? जटामसी 18 3000 यो होइन, यो सायद सतुवाको हो होइन। यसै गरेर 3000 देखि 4000 यो पनि होइन, 3000 देखि 4500 यो चाहिँ हो है। सो यसको एन्सर हो सी, 3000 देखि 4500 मिटर। जटामसी र काकोलीको एउटै हो, 3000 देखि 4500 मिटर होइन। यसै गरेर प्रश्न नम्बर 8 मा रहेको छ, कोशी प्रदेशको सबैभन्दा ठुलो संरक्षित क्षेत्र कुन हो? नेपालको सोधा छैन यहाँ, कोशी प्रदेशको मात्र सोधा छ। यहाँ मेन यो चारवटा दिएको छ होइन, सगरमाथा, मकालु वरुण, कोशी टापु, कञ्चनजङ्घा। यहाँ चाहिँ क्षेत्रफल चाहिँ सबैभन्दा ठुलो भनेको कञ्चनजङ्घा हो, किनकि 2035 छ भने मकालु वरुणको छैन त्यति, सगरमाथाको पनि छैन होइन, कोशी टापुको त झन् सबैभन्दा सानो भइहाल्यो। सो त्यसैले यहाँ चाहिँ सबैभन्दा ठुलो भनेको कञ्चनजङ्घा संरक्षण क्षेत्र, जुन चाहिँ 2035 रहेको छ होइन, वर्ग किलोमिटर। यसै गरेर प्रश्न नम्बर 9 मा रहेको छ, वन ऐन 2076 अनुसार डिभिजनल वन अधिकृत भन्नाले कुनलाई जनाउँदछ? यहाँ अप्सनमा दिएको छ होइन, नेपाल सरकारले खटाएको डिभिजन वन कार्यालय प्रमुख, प्रदेश सरकारले खटाएको डिभिजन वन कार्यालय प्रमुख, प्रदेश वन निर्देशनालयले खटाएको डिभिजन वन कार्यालय प्रमुख र तपाईँको चाहिँ प्रदेश वन मन्त्रालयले खटाएको डिभिजन वन कार्यालय प्रमुख।
यो भनेको हाम्रो वन ऐन 2076 को परिभाषामा दिएकै छ। नेपाल सरकारले खटाएको डिभिजन वन कार्यालय प्रमुखलाई डिभिजनल वन अधिकृत भन्ने भनेर अप्सन ए नै यसको सही उत्तर भयो। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा कति प्रकारको वन पारिस्थितिक प्रणाली हैन फरेस्ट इकोसिस्टम रहेका छन्? सो पारिस्थितिक प्रणाली भन्यो भने 118, तर वन पारिस्थितिक प्रणाली अथवा वनमा आधारित पारिस्थितिक प्रणाली भन्यो भने चाहिँ 112। सो यसको सही उत्तर भनेको अप्सन सी 112 हैन। यो 10 तराईको होला, वनको मात्रै हैन। सो 53 चाहिँ हाम्रो पहाडको हो अनि मध्य पहाडको हो भने 118 जम्मा भइहाल्यो। सी चाहिँ 118, 112 चाहिँ यसको उत्तर। 11 मा रहेको छ, नेपालको सबैभन्दा बढी वन क्षेत्र कुन प्रदेशमा पर्दछ? नेपालको सबैभन्दा बढी वन क्षेत्र चाहिँ हाम्रो कोशी प्रदेशमा पर्दछ 18.8, त्यसपछि बागमती हो 18.7 हैन, अनि त्यसपछि अरू पछाडि पछाडि नै हो। प्रश्न नम्बर 12 मा रहेको छ, कोशी प्रदेश वन ऐन 2077 अनुसार सामुदायिक वनको कार्ययोजना स्वीकृत भएको कति अवधिमा संशोधन गर्न सकिन्छ? संशोधन गर्दाखेरि यहाँ यो प्रश्न अनुसार 2 वर्षपछि, कम्तीमा 2 वर्ष चाहिँ गर्न पाइँदैन। यदि त्यहाँभन्दा अगाडि गर्नु पर्यो भने चाहिँ वन निर्देशकको अनुमति नै लिनुपर्ने, स्वीकृति लिनुपर्ने भन्ने कुरा छ। तर यो प्रश्न अनुसार 2 वर्षपछि हो। प्रश्न नम्बर 13 मा रहेको छ, सामुदायिक वनको कार्ययोजनाको अवधि कति हुन्छ? तपाईँ हामीलाई थाहै छँदैछ हैन, 5 देखि 10 वर्ष। तर अप्सन अनुसार यहाँ बढीमा 5 वर्ष, कम्तीमा 10 वर्ष, बढीमा 10 वर्ष, कुनै पनि होइन। यो अनुसार चाहिँ बढीमा 10 वर्ष हुन्छ हैन। सो कम्तीमा चाहिँ 5 वर्ष भन्ने मिल्छ फेरि। वातावरणीय सेवा सम्बन्धी व्यवस्था वन ऐन 2076 को कुन दफामा छ? सो यो चाहिँ छ 34, 34 होइन, 35, 35मा त झन् निजी वन हो होइन, 44 यो चाहिँ हो, 45मा चाहिँ वन विकास कोष हो भने 44मा चाहिँ वातावरणीय सेवा सम्बन्धी छ। सो 14 को एन्सर अप्सन सी, वातावरणीय सेवा सम्बन्धी व्यवस्था दफा 44मा। 15मा रहेको छ, सामुदायिक वन उपभोक्ता समूहले आफ्नो वार्षिक प्रतिवेदन कति अवधिमा सम्बन्धित डिभिजन वन कार्यालय र स्थानीय तहमा पेश गर्नुपर्दछ भनेको छैन। असार मसान्तसम्म, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र होइन, त्यसपछि जेठ मसान्तसम्म र अर्को भन्छ असोजदेखि जेठ मसान्त। यसको सही एन्सर भनेको अप्सन बी, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र चाहिँ वार्षिक प्रतिवेदन। अब यसलाई अवधि नसोधेर कुन निकाय भनेर पनि सोध्न सक्छ, डिभिजन वन कार्यालय र स्थानीय तह हो, त्यहाँ चाहिँ पेश गर्नुपर्दछ। प्रश्न नम्बर 16 मा रहेको छ, डिभिजन वन अधिकृतले कुनै सामुदायिक वन फिर्ता लिएमा त्यसमा चित्त नबुझ्ने उपभोक्ता समूहले कुन निकाय समक्ष उजुर दिनुपर्दछ भन्ने चाहिँ हो। तर किन कपी भएन थाहा भएन होइन। सो यसको छ वन तथा भूसंरक्षण विभाग होइन, प्रदेश वन मन्त्रालय होइन, प्रदेश वन निर्देशक हो। यसको एन्सर भनेको सी हो। क्वेसन रहेको थियो डिभिजन वन अधिकृतले कुनै सामुदायिक वन फिर्ता लियो र त्यस लिएको चाहिँ कसैलाई चित्त बुझेन उपभोक्ता समूहलाई भने कहाँ गएर उजुर गर्ने भन्ने कुरा थियो। यो चाहिँ प्रदेश वन निर्देशक। यसरी 17 नम्बरमा रहेको छ, नेपालमा कति उचाइभन्दा माथि रुख बिरुवा पाइँदैन अथवा यसलाई ट्री लाइन जोन भन्छ होइन, कहाँदेखि चाहिँ माथि खाली हुन्छ रुख बिरुवाहरू पाइँदैन भनेर सोधेको छ। उचाइ 3900 मिटरभन्दा माथि, 4000 भन्दा मिटर माथि होइन, सो 4100 मिटरभन्दा माथि र 4200 मिटरभन्दा माथि, यो चाहिँ 4100 मिटरभन्दा माथि भन्ने हो। सही एन्सर चाहिँ यसको अप्सन सी रहेको छ। 18 नम्बरमा रहेको छ, निजी वनको भूस्वामित्व कसको हुन्छ? निजी वनको त निजी धनीकै भइहाल्छ होइन, अब तर सामुदायिक वनको नेपाल सरकारको। यति चाहिँ याद गर्नु पऱ्यो, प्रदेश सरकार, स्थानीय तह, निजी वन धनी, निजी वन धनी हो, अप्सन डी यसको एन्सर। यसरी 19 रहेको छ, वन नियमावली 2007-9 अनुसार नेपालमा वन पैदावार सङ्कलन गर्दा कहिलेसम्म छपान तथा कटान गर्नुपर्ने व्यवस्था छ? यो हाम्रो दोस्रो संशोधनले सुधारिसकेका छ, पहिला यसको फरक थियो। सो यसको असोज 1 देखि जेठ मसान्तसम्म जम्मा सङ्कलन गर्ने अवधि हो भने छपान र कटान गरिसक्नुपर्ने चाहिँ असोज 1 देखि चैत्र मसान्तसम्म हो। पहिला चाहिँ असोज 1 देखि फागुन मसान्तसम्म भन्ने थियो होइन। सो यसको एन्सर चाहिँ option B right answer. Option के अरे प्रश्न नम्बर 20 मा रहेको छ, क्लिनोमिटरले के नाप्ने गरिन्छ? क्लिनोमिटरले के नाप्छ त भन्दा यदि कोण दिएको छैन भने रुखको उचाइ भन्ने एन्सर हुन्छ। तर अथवा के नाप्न चाहिँ प्रयोग गरिन्छ भन्यो भने रुखको उचाइ नाप्न प्रयोग गरिन्छ भन्नुपर्छ। तर यसले नाप्ने चाहिँ के नाप्ने हो भन्दाखेरि यसले कोण नाप्ने हो। सो यसमा एन्सर भनेको दूरी, लम्बाइ होइन, सरी उचाइ, अनि कोण र आयतन छ। यसको सही आन्सर भने सी कोण भन्ने हुन्छ। आजको लागि प्रश्नहरू यति नै हुन्। अहिलेसम्म भिडियोमा जोडिनु भएकोमा धन्यवाद। र तपाईँको लागि आजको लागि एउटा प्रश्न छोडिदिएको छु, जुन चाहिँ तपाईँहरूले कमेन्टमा उत्तर दिनुहोला। प्रश्न यस प्रकार रहेको छ, कोशी प्रदेशमा जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ गठन भएका जिल्लाहरू कतिवटा रहेका छन्? जुन हाम्रो वन्यजन्तु विभागको जुन चाहिँ DNPWC को रिपोर्टमा भनेको छ होइन, यो चाहिँ कतिवटा हो त? जिल्ला स्तरीय वन्यजन्तु अपराध नियन्त्रण इकाइ गठन भएका कोशी प्रदेशका जिल्लाहरू कतिवटा छन्? यसको चाहिँ सही उत्तर कमेन्टमा दिनुहोला। र अहिलेसम्म तपाईँ जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यदि तपाईँ पहिलोपटक भिडियोमा जोडिनु भएको हो भने वा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। साथै छेउमै रहेको बेल आइकनलाई थिच्नुहोला ताकि हाम्रो अर्को भिडियो तपाईँलाई सजिलै सबैभन्दा पहिला आइपुग्नेछ र त्यसको नोटिफिकेसन आइपुग्नेछ। यसलाई भिडियोलाई लाइक सब्सक्राइब गरौँ र धेरै अगाडि बढौँ। धन्यवाद।